धरातलमा उत्रिनुपर्ने स्थिति बनेको कुरा चाहिँ यहाँ सबैलाई निवेदन गर्न चाहन्छु। मुलुकलाई कमजोर बनाउने, हाम्रो पोलिटिकल पार्टीहरूलाई कमजोर बनाउने, जनतालाई कमजोर बनाउने कुरा त्यो भएको छैन, अहिले पनि भइरहेछ। नयाँ कलबरमा भएको छ, नयाँ चाहिँ के अरे संयन्त्रबाट भइरहेको होला, नयाँ प्रविधिबाट नयाँ प्रक्रियाबाट भइरहेको होला, तर त्यो भइरहेछ नि। त्यस कारणले मुलुकको चाहिँ यो चाहिँ संवेदनशीलताको विरुद्धमा चाहिँ जाने चाहिँ चिजहरूलाई चाहिँ हामीले नियमन गर्नुपर्छ भने त्यो चाहिँ दर्ता गर्न आऊ भनेर अहिले एक महिना चाहिँ स्वतन्त्र अब 2-3 दिन बाँकी छ, कोही आउँदैन। मेटा जसले चाहिँ फेसबुक चलाउँछ, मेसेन्जर चलाउँछ, वाट्सएप चलाउला, इन्स्टाग्राम चलाउँछ, त्यो अहिलेसम्म दर्तामा किन आउँदैन? सरकारलाई नै टेर्दैन उसले, नेपाललाई नै टेर्दैन उसले। तेरो भन्दा त तेरो चाहिँ के अरे टोटल चाहिँ के अरे जिडिपीभन्दा हाम्रो जिडिपी बढी, तेरो वार्षिक बजेटभन्दा हाम्रो धेरै गुणा बढी भन्ने चाहिँ उसको घमण्ड छ, अहङ्कार छ। तेरो मुलुकमा चाहिँ जम्मा एक अरब चाहिँ के अरे हो आम्दानी भने हाम्रो कति बिलियन ट्रिलियन चाहिँ हाम्रो आम्दानी छ, त्यो केही पनि होइन भन्ने ढङ्गका कारण त्यसलाई किन मान्नुपर्ने? तेरो चाहिँ तपाईँको सोसल चाहिँ के अरे डिजिटल प्लेटफर्मको चाहिँ जुन खालको विधेयक चाहिँ बिल चाहिँ तिमीले संसद पेश, त्यहाँ हाम्रो असहमति छ अरे। नेपालमा कस्तो कानुन बनाउने, नेपालमा कस्तो संविधान बनाउने भनेर मेटाले भनेको कि हामीले भन्ने, त्यो घमण्ड गरेर बस्यो भने त्यसमाथि प्रतिबन्ध लाग्छ, मैले भनिदिन्छु। होइन हामी चाहिँ के अरे चल्छौँ भनेर चल्छौँ भने आउनु पऱ्यो। पत्रकार साथीले प्रश्न गर्नुभयो, म के अरे संसद हलबाट निस्कँदाखेरि के भन्नुभयो, तपाईँलाई चाहिँ के अरे अनलाइन बन्द गर्न खोज्नु भयो, बुझेको के छ, भाष्य कस्तो निर्माण गर्न खोज्दैछ? तपाईँले जो जो चाहिँ विभिन्न चाहिँ तपाईँको के अरे अनलाइन चाहिँ पत्रिकाहरू चलाइराख्नु भएको होला, प्लेटफर्महरू चलाइराख्नु भएको होला, त्यसको विरुद्धमा आएको होइन, यो बन्द गर्न आएको होइन, यो त नियमन गर्न आएको।